सन्तोष सरले कराउँछ होला।
अबदेखि चाहिँ 11 बजे भन्नु भने चाहिँ ठ्याक्कै 12 बजे, 11 बजे भन्नु भने ठ्याक्कै 12 बजे आउने, 11:45मा आउने,
ठ्याक्कै 12 बजे।
12 बजे।
लु है, हामी पनि जाँदैछौँ है। के राम्रो आउँछ हेर्नु त।
गएको हामी गएको।
ड्राइभर बन्ने हो कि
ड्राइभरहरू त
अहिले फेरि सर त स्कुटीमै जाने होला।
यो कता कता हलमा के हुन्छ?
हो त।
आर्मी क्याम्प अलि मन्दिर र पूर्वपट्टि।
लु जाउँ। धेरै अर्काको बुढीलाई कोक खुवाउनु नलगिराख्नु।
को अर्काको बुढी
खाँदिनँ पनि जाँदिनँ पनि।
मेरो त बहिनी।
के चाहिँ?
होइन। खै रुद्र भाइ?
त्यो थुक्पामा न्युट्रेला मिठो हुन्छ भनेर फेरि लिएर आउनु न भनेको।
नमस्कार हजुर, नमस्कार।
सुन्नु भएन।
थुक्पामा।
कसलाई कहाँ सार्दा पर्खिरहेछ अनि? हुटमा तपाईँ त
घर जान्छु।
चुप लाएर हुटमा चढ्नु न। ए त तपाईँ त स्कुटी अगाडि बस्ने भन्दै हुन्थ्यो चक्कामा।
छिटो खिचिदिनु न। राम्रो बच्चाहरूले मजाले खाने
लुगा खोज्न पाएको भए पो।
नानीको लुगाहरू
बिस्कुट चाहिँ हाम्रो तर्फबाट है, कर्मचारीहरूको।
अरू छैन।
अर्को डिब्बो कार्टुन पनि हाम्रै हो। ए हुँदैन।
म ढुटमै भए पनि पस्छु नि के।
यहाँ पनि खाली
ल्याउनु नि यहाँ लाउँछ।
दिने नै हो।
अट्दैन नि यो ब्यागमा प्लास्टिक।
तल राख्नु न, खान्छु म।
लाग्नुभएको?
डिक्कीमा।
मैले चाहिँ लगाएको होइन नि, फेरि आफै छिटो छिटो भात खानुहुन्छ। यसो गर्नु यसो। अहिले बाइक लड्छ अनि थाहा पाउनुहुन्छ। पछाडि चाहिँ सिकाउने मान्छे हो क्या। ल अब हिँड्नुभएको उहाँलाई त लोकेसन थाहा छ अनि।
दाइको पछि पछि जानुपर्छ।
सामान चाहिँ सबै हालेको हालेन?
भित्रको चाहिँ हाल्नु।
भित्र अरू पनि आउँछ।
लोकेसन त नि हामीलाई उता आउँछ नि, लोकेसन त हामीलाई थाहा छैन त।
म थाहा छ, म जान्छु त्यो बेला।
त्यही त हिँड्न आँट्नु अनि।
त्यो सँगसँगै अगाडि जान्छ क्या, अगाडि।
ए अगाडि अगाडि हिँड्नुहुन्छ?
अध्यक्षज्यू अनि नलाने गाडी?
ए रोहित दाइ त आउनु भएछ र, रोहित दाइ आउनु भएछ र, तन्के तन्के भन्नु।
ए आउँदैछु। यस्तो गरिदिएको नि झन् मेरो भरे धेरै आउनु पऱ्यो नि त।
ए हजुर,
हिँड्न सक्दैछ है म त, हिँड्न सक्दैछ म त है
के तपाईँको त दाँत बिग्रेछ त भाइ? भिडियोमा के त्यसो।
यही दाँतले गर्दा केटी पटिन्छ।
मैले
ल बाटो छेक्यो,
मेरो दाँतले
ल जाउँ, ढिलो भइसक्यो।
ल जाउँ। भएको जति चाहिँ
अनि रक्षा दिदी अर्को हुने रहेछ त नि।
छैन छैन। नमस्ते नमस्कार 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 नमस्कार। ओसारो ओसारो सकिँदैन रक्षा दिदी, तपाईँले सक्नुहुन्न। ध्रुव के अरे रुद्र दाइ आउनु त। हजुर, ठुलो मान्छे खोइ भित्र होला। बिस्कुट त खोलेर दिनु न।
अनि अहिले जम्मैलाई भेट्ने कसरी दिनु त?
उहाँ स्वागत गर्नेलाई दिइहाल्नु त लु। हो, खोइ thank you भनेको नि। गुड।
यतादेखि खिचेको फोटो त कालो हुन्छ नि, यतादेखि।
आउनु रामदाई त्यहीँ।
हजुर,
प्रेम खराई घुमाइसक्नु भएको छ।
नाम चाहिँ के हो?
संस्थाको संस्थाको
म यहाँ आसन ग्रहण होइन नि, यहाँ।
संस्थापक। संस्थापक।
एकैछिन साइलेन्ट बसिदिनु होला, हामी अब कार्यक्रम सुरु गर्न गइरहेका छौँ। र आज यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडको चाहिँ लिमिटेडले चाहिँ स्थापना दिवसलाई मध्यनजर र हाल तपाईँहरू कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू र यो यसको कर्मचारी मित्रहरू सबैजना यहाँ हामी उपस्थित भइसकेका छौँ। थोपा थोपा मिलेर सागर बन्दछ, आजको सानो बचतले भोलिको सुनौलो भविष्य बन्दछ भन्ने मूल नारा लिएर लगभग 2059 सालमा स्थापना भएको यो संस्था र औपचारिक रूपमा माघ 6 गते चाहिँ जन्मोत्सव समय आए पनि हामीले यसलाई ख्याल गरेनौँ र आज यो संस्था 24औँ वर्षमा पुगिसक्दा पनि संस्थालाई एउटा संस्थाले गर्नुपर्ने काम कर्तव्यको बारेमा जानकारी गराउनलाई हामी भेट्न पाउने मौका पाउँछौँ भन्ने उद्देश्यसहित आज हामीले 5 गते शनि यो बिदाको दिन सोनाम लोसारको दिन हामी यहाँ उपस्थित भएका छौँ। र हाल हामीसँग यहाँ अहिले निवर्तमान अध्यक्षज्यूहरू, निवर्तमान सञ्चालक समिति संस्थापक सञ्चालक समिति सदस्य सल्लाहकारज्यूहरू गर्नको लागि म यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री दलेन्द्र कुमार खड्का छेत्रीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा म यस लर्डज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा म यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडका सल्लाहकार श्री कृपाश्वर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमलाई हामीले अगाडि बढाउने क्रममा हामी अहिले जुन स्थानमा छौँ त्यो स्थानमा रहेर हामीले कार्यक्रम गरिरहेछौँ। र म सर्वप्रथम यसै स्थानका 2038 सालमा स्थापना भएका प्रधान कार्यालय इटली 4 मा हामी आज उपस्थित भएछ र म यस संस्थाका संस्थापकीय अध्यक्ष श्री गीता गौतम आमालाई पनि म आसन ग्रहण गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। कृपया सबैले तालीले उहाँलाई सम्मान गरिदिनु होला, किन उहाँले गरेको यो कार्यहरू हामीले सायदै गर्न सक्दैनौँ होला, तर उहाँले यतिको योगदान दिनुभएको छ। त्यसले गर्दा उहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण पदाधिकारीज्यूहरू तपाईँहरू यथास्थानमा आसन गरिदिनु होला। र खास गरी यो आजको कार्यक्रम चाहिँ शिक्षा र यो सामुदायिक विकास उपसमितिले गरेको भएर म उहाँहरूलाई पनि यो आसन ग्रहणको लागि म दुईजनाको लागि सिट यहाँ व्यवस्थापन गरिदिन पनि अनुरोध गर्दछु। विशेष गरेर दुईवटा उपसमिति मिलेर यसलाई संयुक्त रूपमा आयोजना गरेको हुँदा म उहाँहरूलाई पनि यहाँ यो डाइसमा बोलाउने अनुमति चाहन्छु। र सर्वप्रथम म शिक्षा उपसमितिका संयोजक श्री कृष्ण कुमारी कटवाल खड्काज्यूलाई पनि यहाँ डाइसमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा म यस संयुक्त कार्यक्रमका सामुदायिक विकास उपसमितिका संयोजक श्री रोहित कुमार राईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले खास गरी यो कार्यक्रम भनेको चाहिँ यो सामाजिक क्षेत्रमा पनि केही योगदान गरौँ भन्ने उद्देश्यसहित हामी आज यहाँ आइपुगेका हौँ। र यो हामीले लगभग वर्षै कमाएको पैसा जुन संस्थाले वार्षिक रूपमा आम्दानी गरेको पैसा हुन्छ, ती पैसा मध्येमा हामीले केही रकम चाहिँ लगभग 5%, नाफाको 5% पैसा चाहिँ सामुदायिक विकासमा, शिक्षामा र त्यस्तै अरू क्षेत्रमा हामीले खर्च गर्नुपर्छ भनेर हरेक सहकारी संस्थाहरूलाई चाहिँ रकम छुट्याइदिएको हुन्छ। तर त्यो रकम चाहिँ वास्तवमै भन्नुपर्दा अन्य सहकारी संस्थामा यो संस्थाले भने चाहिँ आखिरी यो पैसा सामाजिक क्षेत्रमै खर्च गर्ने भने हामी सामाजिक क्षेत्रमै खर्च गर्नुपर्छ भन्ने उद्देश्य राखेर हामीले लगभग यो 3 वर्ष लगातार भइसक्यो। किनभने योभन्दा अगाडि हामी पनि अनभिज्ञ थियौँ र हामीले त्यो पैसालाई जगडा कोषमा राख्ने गर्दथ्यौँ। जगडा कोषमा राख्दा जगडा कोषको पैसा चाहिँ बढेर ठुलो हुने, संस्था हेर्दा भव्य देखिने, तर त्यसले गर्ने कार्य चाहिँ समाजमा काहीँ पनि देखिएन। एउटा सदस्यलाई त गर्ने कार्य हामीले कार्यक्रमहरू गरि नै रहेछौँ, तर हामीले समाजमा बसिसकेपछि एउटा समाजमा पनि एउटा कुनै न कुनै योगदान दिनुपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रमलाई लगभग 3 वर्ष भयो निरन्तरता दिएको र आउने दिनमा पनि हामी यसलाई निरन्तरता नै दिनेछौँ। र भन्दै म यो कार्यक्रमलाई छिटो छरितो सक्नको लागि म यहाँ सामग्रीहरू पनि लगभग हामीले सबै ल्याएर राखिसकेका छौँ र म सर्वप्रथम यसै बारेमा केही भनिदिनको लागि म सर्वप्रथम चाहिँ यसै हाम्रो लर्ड बुद्ध बहुमुखी सहकारी संस्थाका अध्यक्ष श्री हरिदास गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद। लर्ड बुद्ध बहुमुखी सहकारी संस्थाको अध्यक्ष तथा आजको कार्यक्रम सञ्चालक केन्द्र आश्रममा हामी उपस्थित भएका छौँ। पक्कै पनि यहाँ धेरै कोटेसन यहाँ मैले भित्तामा लेखिएको छ, त्यो शब्द पढ्दाखेरि अलिकति हामीलाई पनि भित्र एउटा एक खालको मनमा ठुलो खालको अप्ठ्यारो महसुस हुन्छ। त्यसलाई मध्यनजर गर्दै हामी अघिल्लो साल माया घर नेपालमा हामी गयौँ। त्यहाँ पनि धेरै यस्तै असहाय सडकमा रहेका विभिन्न अब शारीरिक रूप मानसिक रूपले गुमाएका संस्थाबाट एउटा जुन छुटिएको रकम छ त्यस रकमबाट अब ठुलो हामीले दिन नसके पनि हाम्रो सामाजिक क्षेत्रमा उपस्थित रहेको देख्नको लागि पनि हामी एउटा यो आज यो भेटघाट र हामी सम्पूर्ण संस्था सम्पूर्ण हामी यस संस्थामा उपस्थित भएका छौँ। र हामीले यी आज दिइरहने जुन सामग्रीहरू अब यहाँ किचनमा प्रयोग हुने सामग्रीहरू र दैनिक किचनमा प्रयोग हुने म आफ्नो भनाइ यिनै अन्त गर्दै केही सामान्य अब अरू बाँकी रहेका यहाँका संस्थापिका हाम्रा दिदी हुनुहुन्छ गीता म्याम दिदी, उहाँले पनि आफ्नो केही भनिराख्नु।
धन्यवाद। यो बहुमुखी संस्था जे होस्, यो एउटा मान्छेको जीवनको लागि एकदम महत्त्वपूर्ण चिज हो र यसका अध्यक्षज्यू, अध्यक्ष सचिवज्यू र जति पनि यसका सदस्य हजुरहरूको यो चरणको एकदम धेरै पैसा दिएर मात्रै सहयोग हुँदैन। हजुरहरूको खुनको पसिना हामीले अति नै जरुरी चिजहरू ल्याएर हजुरहरूले यहाँ टक्राउनु भएको छ, देखिरहेको छु म। यही हाम्रो लागि धेरै ठुलो हो। गर्मी धेरै छ, अब त्यो पैसाले नपुग्दा हजुरहरूले यति ठुलो सहयोग, यत्रो एकदमै ठुलो कुरा हो। किनभने हजुरहरूले आएर सहयोग गर्नुभयो, हजुरहरूको संस्थाको मलजल गरेर हजुरहरूले उँभो लगाउने कोसिस गर्नुभयो। हजुरहरूको घर परिवारमा त्यसरी नै राम्रो एकदम सक्ने शक्ति मिलोस् र हजुरहरूको कमाइमा धेरै ताकत होस्, सबैले दिन सक्ने। म धेरै खुसी छु। धेरै दिदीबहिनी हाम्रा त्यहाँ सानो मान्छेले यसो सुरु गरेको थियो 38 सालमा, 3जना बच्चा लिएर आज यति 38जनाको त बिहा नै गरेर पठाइदियौँ होइन। यो सबै हजुरहरूकै सहयोग हो, सेवा हो। सबैलाई दुःख परेकोलाई सहयोग गर्नु नै ठुलो कुरा हो। मान्छे मात्रै नभएर पशुलाई पनि सेवा गरिदिनु भयो भने त्यो पनि एकछिनको लागि उसको आत्मा सन्तुष्ट हुन्छ। सेवा नै त धर्म हो नि। आज एउटा बोटले हेर्नुहोस्, फल फलेर सबैलाई सन्तुष्ट गरेको छ खुवाएर, तर त्यसलाई पनि काटेर उसको आफ्नो हाड मासु पनि सबै दिएर जान्छ। हामी त चेतनशील प्राणी हौँ, हामी के लिएर जान्छौँ? कसैको आशीर्वादै त हो नि, कसैले दिएका दुवा नै त हो।
कमाएर हामी जति नै थुपारे पनि केही रहँदो रहेन रहेछ। मैले पनि मेरो 2.5 बिघा जग्गा थियो, सबै बेचेँ। हजुरहरूले हेर्ने कथा आमाको कथा भनेर हेर्नुहोला है। सबै सकेर आज म यहाँ छु, सबैजनाले चिन्नुभयो, म सन्तुष्ट छु। यी एक एक दिनका बालबालिकाहरूलाई हाम्रो जात अजातको केही छैन, कहाँका हुन् केही छैन, जहाँका भए पनि अनाथ बालबालिका हुन्। अहिले यहाँदेखि रुकुम जिल्लासम्मका पनि छन्, हरेक जिल्लाका पनि छन्। हामीले राखेको छौँ यिनीहरूलाई, यिनीहरूको भविष्य राम्रो बनाउन सकौँ। हजुरहरूको आशीर्वाद ज्यादा चाहिएको छ। सहयोगभन्दा पनि ठुलो तन र मन धनले सहयोग हुन्छ। धनै मात्रै दिएर पनि होइन, धन पनि चाहिन्छ, तर हजुरहरूले दिएको सुझाव यसलाई यसो गरौँ यसो नगरौँ भन्ने त्यो पनि ठुलो कुरा हो। हामीले नजानेर केही गरिरहेका होलाौँ, हजुरहरूले यसरी अनि यसरी भनेर बताइदिनु भने त्यो सत् बाटोमा सत् मार्गमा जान्छ। र मैले धेरै टाइम पनि लिएँ।
उहाँले अहिले पनि कतिपय ठाउँहरूमा भ्रमण गरिसक्नु भएको छ। त्यो भ्रमणमा पनि उहाँले यहीँबाट हुर्काएका बालबच्चाले चाहिँ उहाँलाई बोलाउनु भएको हो। त्यसले गर्दाखेरि उहाँको यस्तो योगदान हामी उद्देश्यसहित हामीले पनि खोज्दै जाँदाखेरि आज हामी यो ठाउँमा आइपुगेका छौँ र आजको लगभग यो कार्यक्रम पनि हामी लगभग यहीँ अन्त्य गर्दै यो खाद्यान्न सामग्रीहरू अब हामी उहाँहरूलाई वितरण गर्छौँ र त्यसपछि केही एउटा सामान्य यादगारको लागि हामी एउटा फोटोहरू लिन्छौँ उहाँहरूसँग बसेर, अनि त्यसपछि कार्यक्रमलाई हामी समापन गर्छौँ। म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
संस्थाका यस आज शिक्षा उपसमिति र सामुदायिक विकासको समितिका साथीहरूलाई पनि यहाँ अगाडि आएर उहाँलाई हस्तान्तरण गरिदिन म अनुरोध गर्दछु। आज हामीले यस संस्थामा प्रदान गरेका सामानहरू किचन लागि अस्ति उहाँ गीता आमासँग कुरा भएअनुसार हामीलाई चिया खाने कप सेट भन्नुभएको थियो। हामीले कप सेट अनि यहाँ नानी बाबुहरूले कहाँ हरियो दाल मन पराउनुहुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो, अनि हरियो दाल पनि हामीले ल्याएका छौँ र नानीहरूलाई चाउचाउ बिस्कुटहरू यी दैनिक उपयोगी चिजहरू हामीले ल्याएको यहाँ जानकारी गराउन चाहन्छौँ र भन्दै यो लिइदिनु लागि यस संस्थाका संस्था।
तपाईँ आउनुहोस् न, तपाईँ आउनुहोस् न बाबु, सामान लिनु आउनु। यो कप है, सबै आउनुहोस् न।
जानु जानु, अगाडि हिँड्नु तपाईँहरू, जानु, डल्लो परेर बस्नु। यता साइडमा बस्दा नि हुन्छ, यता साइडमा बस्दा नि हुन्छ। यतापट्टि बाजे, बाजे यतापट्टि।
एकछिन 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 हट, एकछिन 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 हट, उहाँहरूको खिच्छु एकछिन, सुरुमा उहाँहरूको खिच्छु अनि तिमीहरूको। एकछिन एकछिन एकछिन। यो अब सबैजना जाऊ, बस, जाऊ जाऊ जाऊ।
बस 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 बस,
सबैजना।
आओ आओ आओ, भुइँमा बसौँ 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 बसौँ।
ओइ लिचे लिचे खुसबु जाऊ जाऊ, बस त्यहाँ।
ल, welcome गर्ने मान्छे त बाहिरै छ त। हामीलाई welcome गर्ने उहाँ नै हो। ल यता आउनु, यता यता छिटो आउनु केटा।
आयुष जाऊ जाऊ जाऊ, छिटो आयुष, छिटो छिटो छिटो, हल्ला नगर ल।
फ्याल्यौ? फ्याल्यो नि, फ्याल्यो भने हस्, मङ्गलबार पनि हुँदैन।
आमासँग हामी पनि खिचौँ न।
खिच्ने हो अनि जानु हो उहाँ कुदिसकेको मान्छेहरू। आवाज आउँछ हौ, आवाज आउँछ। ल होइन भिडियो ज्वाइँलाई खोलेर अनि यता यता हाल्छ हो, लास्टमा बालै भेटेन। यो भिडियो त युट्युबमा लान्छ बुढीले देख्छ। हेर बिचरा ज्वाइँ लजाएर उता गयो, लजाएर। माइती चाहिँ फोटै खिच्दैन, स्टेट बसिरहेको छ। ए पाला आउँदै आउँदैन। बिस्कुट चाहिँ हाल्छ, तर के चाहिँ हाल्छ, त्यो चाहिँ राम्रो हुँदैन। रोहित दाईको को यति राम्रो मान्छे, त्यो मान्छे को हो? कति राम्रो मान्छे, कति राम्रो मान्छे।
लुगै लगाइदियो उहाँहरू।
के हो नाम? प्रिया। सबै गौतम।
सबैको हो त। अटिँदैन लड्नेलाई। अनि अध्यक्षलाई चाहिँ बाहिर खेलिसकेको छ सबैले। त्यही त, वृद्ध बेला न्वारान गर्न पाउँदो रहेछ, बिहे गराउनु पाइँदो रहेछ होइन, के अरे अनि त्यो पनि अनि के अरे कन्यादान गर्न पाउँदो रहेछ है।
गौतम त्यो सानो बाबु छ नि गौतम, आइस गौतम।
उसलाई ऊ फुचीलाई के अरे के भन्दा पृथ्वी कि के भन, फर्के भनेको त नजानेको नि
अहिले त मुटु कलेजो सबै खाएर।
होइन, भिडियो युट्युबमा हाल्नु पऱ्यो नि त, त्यही भएर अब आफ्नो अनुहार आउँदैन नि। Bye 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 bye
Bye bye bye bye.
ए
तिम्रो हेराइले मेरो मनै बल।
त्यो 50 रुपियाँ हाँडीको के गर्नु म किनिदिन्छु, तर हाँडी फुटाइन्छ, ठुलो हाँडी किनिदिन्छु।
ठुलो हाँडी किनिदिने
ए त्यो हाँडी फुटाउने त कार्टुन फुटाउँछौ,
ठुलो हाँडी
कता अनि हाँडी फुटाउने कार्टुन फुटाउँछौ? जेसुकै गर, हामी हाँडी फुटाउँछौँ। हाँडी प्रायः चाहिँ म गरिदिन्छु।
एउटा फुटाएको दुईटा।
ठुलो हाँडी ड्याङ ड्याङ फुटाउ होइन दाजु, फुट्दा पनि मजा आउने ड्याङ, यत्रो हाँडी होइन फेरि।
कहाँ घुमेर पुरै उहाँ बाइक कुट्न पुग्दैछ।
ए यसो भनेको
छेउमा माइक हुँदा नि माइक फुटेको त।
यस्तो घुमाइदिएपछि त मान्छे यता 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 जान थालिहाल्छ।
त्यही त।
त्यसो भए 17 कति कन्फर्म हो।
लगाए
महिलाहरूलाई
bye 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 bye. खोइ अनि त्यत्रो पढाइसक्नु भयो त अनि
उसले आएर चाहिँ यहाँ
अर्को
हस् त आमा, ल हजुरको आशीर्वाद सदा सर्वदा पाइरहँ। ल हस्।
लग्यो उसले।
म्यानेजर साहब, हामी डोनेसन गरेर निक्लिँदैछौँ।
बाबा।